पहिला मासु भ्याउँ, त्यसपछि काँक्रो भने आफ्नो ठाउँ छैन।
त्यो त होइन, त्यो अस्ति मोमो च्यालेन्ज गर्दाखेरि त्यो मैले जितेको थिएँ नि त। त्यो बेलामा आफ्नै बुढालाई पनि कहाँ त्यसरी एक्लै खान मिल्दैन भनेर बाँडेर खाइयो होइन। अनि त्यो करेला चाहिँ कहाँ मिल्छ होइन भन्दै खाएको त्यो मैले त्यो सम्झिरहेको थिएँ नभने मात्रै।
सो आज चाहिँ मैले लिएर आएको छु यो बफ जिब्रो। तपाईँले हेर्न सक्नुहुन्छ, यो बफ जिब्रोलाई आज म बनाउन जाँदैछु। र हाम्रो सो हामीले आजको भिडियो रेडी गरिसकेको छौँ। अघि नै तपाईँले देखिसक्नु भएको छ, आज चाहिँ हामीले राँगाको जिब्रो बनाएको छौँ। सो हाम्रो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ, कृपया भिडियो मनपर्छ भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र च्यानल मनपर्छ भने सब्सक्राइब गर्नुहोला र हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने आशा राख्नेछौँ। सो आज हाम्रो बफ जिब्रोसँग भिडियो मकबाङ हुँदैछ। आज चाहिँ हाम्रो च्यालेन्ज हुँदैन, होइन? के के छ?
हुँदैन, अस्ति जस्तो करेला खानु परेछ। तिमी खाऊ न त, त्यो ट्याक्टर पापा खाऊ न त।
अब फेरि नानी ल्याएन मैले, अब फेरि ए कमेन्ट त भरेर आउँछ। ल
बाबालाई पाइ गरेर न त दिँदा।
बिस्तारै आयो होइन,
ल
सुरु गरौँ है त। कस्तो बनेछ
दामी छ। भुइँमा बस्ने हो ए पापा ना।
जिब्रोलाई चाहिँ मैले टक्क बोइल गरेर तपाईँले भिडियोमा देखिहाल्नु भएको छ होइन। अनि पुरा त्यो पोर्कको जस्तो स्लाइस स्लाइस गरेको क्या।
किन सिङ्नी खाएको?
भेट्नु छुट्यो क्या। कस्तो छ?
A1 भन्छ नि, दामी। हामी लड्छ छोरो।
झरेको एकदम दामी भयो।
रेसिपी कस्तो भएछ रेसिपीको बारेमा पनि कमेन्ट गर्नु है त। जाँगालो जाँगालो के हो मासु पाएर क्या काँक्रो त खाएको होइन त। पहिला मासु भ्याउँ त्यसपछि काँक्रो भने आफ्नो ठाउँ छ।
त्यही त होइन।
पहिला मासु चाहिँ भ्याउँ। अब यसमा सबैको दुइटैको गीत नजर गइरह। त्यही त ल आज म समाउँछु नि त तिमीलाई, मलाई राम्रो भन्छ है कमेन्टमा।
मिठो। च्यालेन्ज गरेर त मैले जितेर चाहिँ क्या हो? सानो नजाउ न
अब पनिसमेन्ट लाइक करेला छैन, त्यही भएर मैले नै अब किन च्यालेन्ज गर्ने भनेर नगरे। अब
बाटो।
के बाटो यहाँ
त्यो अस्ति मोमो च्यालेन्ज गर्दाखेरि त्यो मैले जितेको थिएँ नि त, त्यो बेलामा आफ्नै बुढालाई कहाँ त्यसरी एक्लै खान मिल्दैन भनेर बाँडेर खाइयो होइन। अनि त्यो करेला चाहिँ कहाँ मिल्छ होइन भन्दै खाएको त्यो मैले त्यो सम्झिरहेको थिएँ नभने मात्रै।
त्यो त भन्नुपर्छ नि त। अब
त्यस्तै दिन आउँछ एक दिन।
करेला खाएर त एउटा पाडाको जिब्रो सर्लगै पाएर त के हो,
के पानी दिनु त?
के हुनु मेरो जुठो खाएर।
यस्तो
अच्छा
दामी है।
सही
अनि हो मुखमा जुत्न छोडिदियो, त्यो काँक्रो टोक्दै मेरो मुखमा ल्याएर छोडिदिएको छ क्या यसले। ल ल काँक्रो उसको मुखमा टोक्ने अनि मेरो मुखमा लिएर हालिदिने।
माया गऱ्यो होला नि त।
ए अँ आमा नि तिमीले बुबु खान्छ, म त हुन्न, तिम्रो जुठो खानु। लिएर लिएर यहाँ हेर्नु नि, हेर्नु हेर्ने त।
ओके गाइस, आजको हाम्रो मकबाङ भिडियो राँगाको जिब्रोसँग हाम्रो मकबाङ भिडियो थियो आज चाहिँ। सो आजको भिडियो हाम्रो फिनिस भइसकेको छ। राँगाको जिब्रोको कस्तो छ रिभ्यू?
अघि नै भनेको होइन, एकदम टेस्ट थियो।
मैले बनाएको टेस्ट हुने कुरै भइहाल्यो, त्यसमा कुनै
मैले नि अलिअलि हेल्प गरेको थिएँ नि।
चलाउन सलाउन मसला हाल्न हेल्प गरे हो, अब त्यसलाई के हेल्प भन्ने हो, सानोतिनो कन्ट्रिब्युसन भन्न मिल्छ त्यसलाई चाहिँ।
ए अँ।
सो तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ, कृपया भिडियो मनपर्छ भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र च्यानल मनपर्छ भने सब्सक्राइब गरेर बेल नोटिफिकेसन क्लिक गर्नुहोला। सो अर्को दिन हामी फेरि अर्को नयाँ भिडियो लिएर आइ नै हाल्छौँ।
हामीलाई अन्तिम समय हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँहरूलाई। सो आजलाई चाहिँ हाम्रो भिडियो फिनिस हुन्छ। Thank you so much.
Tata गर्दै Tata Tata गर्दै टाटा, उहाँ हेरेर टाटा।
Tata. है।
टाटा गर्दै।
टाटा टाटा खै टाटा खै कहाँको राखौँ? टाटा ल जमाइन त।